जेठको 10 गते नेपाली चलचित्र क्षेत्रको सबैभन्दा ठुलो भिडन्तको दिन हुँदैछ र अनमोल केसीको फिल्म फर्की फर्कीले you certificate पाएको छ, सबैले हेर्न पाउने भएका छन्। जेठको 10 गते यी दुईवटा ठुला ठुला फिल्महरू भिडन्तका लागि तयार भएर बसेका छन्। आखिर किन यस्तो भयो त? फिल्म फर्की फर्कीसँग पुजार सार्की किन भिड्न आयो? र विभिन्न अनलाइन मिडियामा अन्तर्वार्ता दिने क्रममा अनमोल केसीले आफूमाथि षड्यन्त्र भएको कुरा पनि बताएका छन्। आखिर वास्तविकता के हो त? अब यी ठुला ठुला चलचित्रहरू बीचको भिडन्तमा बाजी कसले मार्ला त? यी सम्पूर्ण कुराहरू आजको भिडियोमा हामीले तपाईलाई जानकारी दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र पुजार सार्कीमा आर्यन सिग्देल, प्रदीप खड्का, अञ्जना बराइली, परीक्षा लिम्बू, पल शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जातीय र वर्गीय विभेदको कथालाई मिश्रित समाजको पृष्ठभूमि मार्फत देखाइएको चलचित्रले जात होइन मानवता भन्ने सन्देश दिने निर्देशक राउतले बताएका छन्। र चलचित्र पुजार सार्कीको टिजर, ट्रेलर अनि गीत सङ्गीतलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। चलचित्रको हाइप यति बेला एकदमै बढेर आएको छ। जेठको 10 गते ठुलै भूकम्प आउने अनुमान लगाउन सकिन्छ। त्यसै गरी अनमोल केसी र जसिता गुरुङको शीर्ष भूमिका रहेको फिल्म फर्की फर्कीले you certificate पाएको छ। यो फिल्म सबैका लागि हेर्न मिल्ने गरी सेन्सर बोर्डले पास गरेको छ। निर्माता रोहित अधिकारीले बताएका छन्। उनले आफूले पहिले नै चलचित्रको प्रदर्शन मिति तय गरेको कुरा बताए। हामीले खाली समय हेरेर प्रदर्शन मिति घोषणा गरेका हौँ। हामीले कसैसँग प्रतिस्पर्धा गर्न गरेका होइनौँ। हामी विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्न तयारी रूप आएका हौँ। उनले आफ्नो चलचित्रमा टाइम लुपको नयाँ कन्सेप्ट पाइने बताएका छन्। सुयोग गुरुङले निर्देशन गरेको चलचित्रमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र यति बेला अनमोल केसीले विभिन्न अनलाइन मिडियामा कुरा पनि गरेका छन् कि उनीमाथि ठुलो षड्यन्त्र भएको छ भनेर। उनी भन्छन्, सबैभन्दा पहिला रिलिज डेट अनमोल केसीको फिल्म फर्की फर्कीले गरेको हो, कसैसँग प्रतिस्पर्धा पनि नगरिकन। तर बिचैमा पुजार सार्कीले फेरि रिलिज डेट फिक्स गर्यो अनमोल केसीसँग प्रतिस्पर्धा गर्नका लागि। अनमोल केसीले अझै यो पनि भनेका छन् कि एक हप्ता अगाडि लान सकिन्थ्यो, 2 हप्ता पछाडि लान सकिन्थ्यो, तर जेठको 10 गते नै चलचित्र किन ल्याइयो त भिडन्तका लागि? यो चाहिँ अनमोल केसीलाई सिद्ध्याउने एउटा खेल हो जस्तो लाग्छ भनेर उनले सिधै भनेका छन्। जे होस् जे भए पनि दुईवटा चलचित्र बीच जेठको 10 गते ठुलै भिडन्त हुने अनुमान लगाइएको छ। एकपटक अनमोल केसीका फ्यानहरू उभिएका छन् भने अर्कोतर्फ तीनवटा स्टारका फ्यानहरू यानि अनमोल, प्रदीप र आर्यन, यी तीनवटा कलाकारका फ्यानहरू उभिएका छन्। एउटाको फ्यान फलोवर्स बढी छन् अथवा यी तीनवटाका फ्यान फलोवर्स बढी छन्, त्यो त हेर्न बाँकी नै छ। हुन त पहिलेदेखि नै अनमोल केसी र आर्यन सिग्देलको सम्बन्ध एकदम राम्रो छ, अनमोल केसी र पल शाहको सम्बन्ध एकदमै राम्रो छ, तर अनमोल केसी र प्रदीप खड्काको सम्बन्ध अलिकति बिग्रिएको हामीले थाहा पाएका छौँ। त्यसैले पनि प्रदीप खड्काले बेला बेलामा अनमोलको बारेमा विभिन्न कुराहरू भन्ने गरेका छन्। हुन त अनमोल केसीले पनि केही दिन अगाडि प्रदीप खड्कालाई घोचेको भनेर विभिन्न अनलाइन मिडियामा कुरा फैलिएका थिए, तर उनले मैले कसैलाई भनेको होइन भनेर भनेका पनि थिए। अनुशासनको कुरा गर्ने हो भने अनमोल केसीलाई नम्बर 1 नै दिँदा पनि केही फरक पर्दैन। अनुशासनको मामलामा उनी एकदमै ठिक छन्। उनले कसैलाई पनि होच्याएर बोलेको अहिलेसम्म कसैले पनि सुनेका छैनन्। कुनै पनि मिडियामा कुरा गर्दा उनी एकदमै संवेदनशील भएर बोल्ने गर्दछन्। कसैको बारेमा पनि उनले केही पनि भन्दैनन्। हुन त पूजा शर्माले विभिन्न अनलाइन मिडियाहरूमा अनमोल केसीको बारेमा के के कुराहरू भनिन्, तर उनले पूजा शर्माको बारेमा केही पनि कुरा भनेनन्, एकदमै सरल तरिकाले बोलेका थिए। विभिन्न अनलाइन मिडियामा यति बेला प्रदीप खड्काको बारेमा पनि उनले केही भनेका छैनन्। तर प्रदीप खड्काले भने पहिलेदेखि नै अनमोल केसीमाथि अलिकति रिस गरेका हुन् कि भन्ने देखिएको छ। किन भन्दा बारम्बार उनी अनमोल केसीमाथि खनिन्छन् र फेरि उनको दुश्मनी पनि अनमोल केसीसँग भन्दा पनि अनमोल केसीको बाबु भुवन केसीसँग हो कि जस्तो देखिन्छ। बारम्बार उनीहरू बीच विभिन्न अनलाइन मिडियामा झगडा भएको, भनाभन भएको पनि सुनिन्छ। र तपाईँहरूलाई यो कुरा पनि थाहा होला कि अनमोल केसीलाई रामायण फिल्मको केसमा चाहिँ पुलिसले समातेको थियो। त्यति बेला प्रदीप खड्का एकदमै खुसीले गदगद हाँसेका थिए र सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका थिए एकदमै खुसी भएर। उनीले त्यो लेखेको स्ट्याटसको अत्याधिक मात्रामा विरोध भयो। धेरै उनका आफ्ना फ्यानहरूले पनि उनको विरोध गरे, उनलाई गाली गलौज गरे। उनले त्यो गाली गलौज सहन नसकेर पछि फेरि त्यो पोस्ट डिलिट गरे कि के गरे त्यो त थाहा भएन। जे भए पनि उनले लेखेको त्यो जुन पोस्टको एकदमै विरोध भयो। एउटा कलाकार भएर अर्को कलाकारलाई सम्मान गर्न नसक्ने तपाईँ कस्तो खालको कलाकार भनेर धेरैले त्यसको विरोध गरे। तर पनि उनको विषयमा अनमोलले एउटा शब्द पनि बोलेनन्। त्यसैले पनि चलचित्र उनको जस्तो सुकै होस्, चाहे हिट होस्, चाहे फ्लप होस्, चाहे जेसुकै होस्, चाहे भिडन्तमा अनमोल केसीको फिल्म फ्लप नै खाओस्, तर पनि।
उनी अनुशासनको मामलामा नम्बर 1 नै छन् नेपाली चलचित्र क्षेत्रमा। र यति बेला सबैजना जेठको 10 गते प्रतीक्षा गरेर बसिरहेका छन्। जेठको 10 गते के होला त? चलचित्र फर्की फर्कीले बाजी मार्ला अथवा पुजार सार्कीले बाजी मार्ला? यो चाहिँ सबैजनाको एकदम चासोको विषय रहेको छ। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ? अनमोल केसीको फ्यान हुनुहुन्छ अथवा प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र जेठको 10 गते कुन चाहिँ फिल्म हेर्नुहुन्छ त्यसको पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।